यस कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि मितेरी समाज का प्रतिनिधि उपाध्यक्ष श्री दिव्या सुब्बाज्यूलाई यस स्टेजमा हार्दिक अनुरोध गर्दछु।
नमस्कार, फेरि पनि नयाँ वर्ष 2075 सालको सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी हार्दिक अनुरोध, हार्दिक शुभकामना भन्न चाहन्छौँ। र अहिले हाम्रो भोजपुर हातेमालो समाजका सदस्यहरू हुनुहुन्छ विमला थापा अनि हाम्रो त्यस्तै गरेर सुषमा राई, नेस्मा राई अनि यता हुनुहुन्छ अस्मि तामाङ। अहिले हामी बनभोज कार्यक्रमको उसमा छौँ
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
र हाम्रो बनभोज कार्यक्रमको
र आजको यस बनभोज कार्यक्रममा जुन भोजपुर हातेमालो समाजले जुन कार्यक्रम गर्नुभएको छ, यसमा मितेरी समाजलाई जुन स्थान दिनुभएको छ, म दिव्या सुब्बा लगायत मेरो मितेरी समाजका सम्पूर्ण टिमहरूबाट हार्दिक धन्यवाद गर्न चाहन्छु।
र अहिले हाम्रो भोजपुर हातेमालो समाजको निमन्त्रणालाई स्वीकार गरी अतिथिको रूपमा उपस्थित हुनुभएकी मितेरी समाजको प्रतिनिधि हुनुहुन्छ दिव्य सुब्बा।
र भोजपुर समाजले जुन एक प्रवासमा रहेर पनि यत्र तत्र छरिएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ एकमुष्ट पारेर यसरी चाहिँ जुन बनभोज कार्यक्रम गर्नुभएको छ, म मेरो हृदयदेखि नै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले उहाँ आफ्नो शुभकामना मन्तव्य दिइराख्नु भएको छ।
र अर्को म एउटा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामी सबै यसरी चाहिँ दुःख गरेर चाहिँ यहाँ हामी प्रवासमा आएका छौँ। सर्वप्रथम त अझै अगाडि उहाँले भन्नुभएको थियो जति पनि पीडितहरू पनि छन्, तर त्यसमा सबभन्दा पीडित हामी नेपाली दिदीबहिनीहरू ठाउँ ठाउँमा त्यस्ता पीडितहरू पनि छन् होइन।
भौगोलिक रूपमा सबै नजिक नभएकोले गर्दाखेरि अझै आउने क्रम जारी छ। दुवै क्षेत्रबाट आउने साथीहरूको क्रम जारी छ, आइपुग्नु भएको छैन।
र हामी जुनै सङ्घ संस्थाबाट भए पनि हामीले उत्थान त गरिरहेको छौँ।
प्राप्त जानकारी अनुसार उहाँहरू अहिले आउँदै हुनुहुन्छ भन्ने सुनिँदैछ।
इभन हामी मितेरी समाजले पनि सक्दो सहयोग गर्दै आएका छौँ र गरिरहनेछौँ।
आउने क्रम जारी छ।
र यसरी नै अहिले जुन समग्रमा अहिले भोजपुर
शुभकामना भन्नुहुन्छ?
शुभकामना के भन्ने र happy new year.
हातेमालो समाजले छरिएका सङ्घ
Happy new year. हजुरले नि
नयाँ वर्षको शुभकामना सबैलाई।
संस्थाहरूलाई यसरी बोलाएर हामीलाई चाहिँ राख्नुभएको छ, त्यसमा पनि हामी सबैजना मिलेर एक समाजले मात्रै होइन कि सबै समाज,
नमस्ते सबैजनालाई, 2075 सालको सबैजनालाई शुभकामना।
मेरो पनि नमस्कार सबैजनालाई।
सबै सङ्घ संस्थाहरू चाहिँ हातमा हात मिलाएर हामी चाहिँ प्रवासबाट पनि हामी अगाडि बढ्न सक्छौँ।
2075 सालले सबैको हामी नेपालीहरूको राम्रो काम गरोस्, शुभकामना।
र जति पनि पीडित, जति पनि
धन्यवाद। हाम्रो जनप्रगतिशील मञ्च
नमस्कार।
दुःख पीडाहरू समेटिएर हामीले चाहिँ अगाडि बढ्न सक्छौँ।
युएई अबुधाबी शाखाको हाम्रो अध्यक्ष हुनुहुन्छ उहाँ, शुभकामना दिनुहुन्छ।
यस्तै गरेर आउने गरेको नयाँ वर्षमा म लगायत मेरा मितेरी समाजका टिमबाट चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु, नयाँ वर्षको शुभकामना भन्न चाहन्छु।
2075 सालको आगमन सँगसँगै समग्र देशवासी तथा विदेशमा बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ जनप्रगतिशील मञ्चको तर्फबाट चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
र साथै आउने यस सालमा भोजपुर हातेमालो अझ राम्रो कार्य कार्यक्रमहरू गर्दै जाओस् र कार्य सफल होस् भन्ने म शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद।
नमस्ते।
धन्यवाद।
2075 सालको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु, व्यक्त गर्न चाहन्छु।
धन्यवाद। मितेरी समाजका उपाध्यक्ष श्री दिव्या सुब्बाज्यूलाई र यस कार्यक्रममा भर्खरै उपस्थित हुनुभएका दुवै क्षेत्रतर्फबाट श्री दुवै क्षेत्र क्षेत्रीय समिति
नमस्कार। 2000 नेपालीहरूको महान पर्व भनौँ अथवा चाहिँ नयाँ वर्ष 2075 सालको उपलक्ष्यमा देश विदेशमा छरिएर राख्नुभएका सम्पूर्ण नेपालीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद।
तथा केन्द्रीय समितिका उपाध्यक्ष श्री सुभाष भानु राईलाई यस स्टेजमा
आफ्नो शुभकामना मन्तव्य राखिदिनुहुन्छ।
सर्वप्रथम त म लगायत जनजाति महासङ्घको तर्फबाट सम्पूर्णलाई नमस्कार।
अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
र
र
हजुर,
म चाहिँ यस
यस
2074 साल पुरा भएर 75 साल आएकोमा सबैजना यस हातेमालो समाज युएईलाई धन्यवाद, हार्दिक धन्यवाद दिँदै आगामी आउने दिनहरूमा पनि यसरी नै प्रोग्राम गरेर एकसाथ अगाडि
कार्यक्रममा दुवै क्षेत्रीय समिति तर्फबाट
ए म टीकाराम बराइली भन्ने मान्छे हो।
बढिरहोस् र भन्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु।
ए ल, ए ल ल सर, ल
नमस्ते। मेरो युएई भोजपुर हातेमालो समाजका सम्पूर्ण टिमलाई धन्यवाद। म चाहिँ सुन्दर सेवा समाजका कोषाध्यक्षको हैसियतले मैले यो वनभोज कार्यक्रममा उपस्थिति हुन पाएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई।
र दुवै क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण अतिथि साथीहरू
अनि यो 2074 पुरा भएर 75 लाग्न लागेको अवसरमा हजुरहरू सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु।
यस स्टेजको छेउमा आएर नास्ता ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हजुर।
र यसै गरी
धन्यवाद। यस्तै गरेर हाम्रो शुभकामना दिनुहुन्छ।
नमस्कार, म हल्यान्डबाट मितेरी समाज युएईको सल्लाहकार।
र
अहिले भोजपुर हातेमालो समाजबाट निमन्त्रणा गरिएको हुँदा वनभोज कार्यक्रममा उपस्थित हुन पाउँदा धेरै खुसी भएको छु।
र भर्खरै खोटाङ सेवा समाजबाट पाल्नुभएका अतिथि श्री हिमाल गुरुङज्यूलाई यस स्टेजमा अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अनि सम्पूर्ण भोजपुर हातेमालो समाजलाई यो नयाँ वर्ष 2075 सालको शुभकामना पनि दिन चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद।
नमस्कार, म राकेश चौधरी, म मितेरी समाजको चाहिँ सदस्य हो र यहाँ भोजपुर हातेमाले समाजको वनभोज कार्यक्रममा चाहिँ निमन्त्रणा भएर आएको।
र सबैभन्दा सर्वप्रथम त यस भोजपुर हातेमाले समाजलाई चाहिँ यो नववर्ष 2075को चाहिँ धेरै धेरै शुभकामना र यो समाजले अझ प्रगतिशील कामहरू गरोस् र देख्न पाइयोस् भन्ने पनि शुभकामना।
त्यसै गरी
धन्यवाद सर। नमस्कार,
सर नमस्कार सर।
शुभकामना।
म चाहिँ यो भोजपुर हातेमालो कार्यक्रममा चाहिँ अनलाइनबाट चाहिँ साथीहरूको सँगसँगै चाहिँ यो कार्यक्रममा चाहिँ आएको हो र मेरो तर्फबाट चाहिँ सम्पूर्ण समाजहरूलाई र प्लस संस्थाहरूलाई साथै यसमा आउनुभएको सबै सम्पूर्ण साथीहरूलाई चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई चाहिँ 2050 सालको चाहिँ
जमघट त अहिले पो भयो त।
र यसै गरी अतिथिको रूपमा पाल्नुभएका किराँत राई न्यायका युएका अध्यक्ष श्री
धेरै धेरै शुभकामना चाहन्छु र आउने दिनहरूमा चाहिँ उहाँको उन्नति प्रगति होस् भन्दै म व्यक्तिगत आत्मले शुभकामना दिन चाहन्छु। साथै पशुपतिनाथले सबैलाई रक्षा गरून् भन्न चाहन्छु सर। धन्यवाद।
धन्यवाद।
हर्क जङ किराँतीज्यूलाई स्टेजमा उपस्थित भइदिनु हुनको लागि
यस्तै गरेर हाम्रो भोजपुर हातेमालो समाजको वनभोज कार्यक्रम तथा
शुभकामना दिनु
हार्दिक अनुरोध गर्दछु।
परिचयात्मक कार्यक्रमलाई शुभकामना आदान प्रदान कार्यक्रमको निम्तलाई सहर्ष स्वीकार गरी यहाँसम्म उपस्थित हुनुभएको छ। यहाँलाई पनि आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि अनुरोध गर्छु।
परिचय देऊ न, परिचय देऊ, शुभकामना
त्यसै गरी
नमस्ते, म
व्यक्त गर।
भोजपुर हातेमालो समाज दुबई
अञ्जली लामा। 2000 कति रे अहिले 75
75।
तर्फ सक्रिय समितिका सचिवज्यूलाई श्री सङ्ग्राम
सालको सबैलाई शुभकामना छ है। ह्याप्पी
न्यु इयर।
बोकारुङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
भयो।
यस्तै गरेर हजुरले पनि दिनु
र
नमस्कार, म सुनिता गुरुङ। भन्नु न,
यस भोजपुर हातेमालो समाजको नयाँ वर्ष शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनज्यूहरूमा
भन्नु न, भयो त। शुभकामना। शुभकामना new year, happy new year.
यस्तै गरेर शुभकामना
ह्याप्पी न्यु इयर भन्न चाहन्छु। साथै यस कार्यक्रममा रहनुभएका उपस्थित सुनुवार
शुभकामना शुभकामना ह्याप्पी न्यु इयर। यस्तै गरेर हाम्रो भोजपुर हातेमालो समाजको परिचयात्मक कार्यक्रम, वनभोज कार्यक्रम तथा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुहुने हुनुहुन्छ।
र यस कार्यक्रममा शुभकामना
सर, आफ्नो परिचयसहित शुभकामना भन्नुहुन्छ।
मेरो राजकुमार मोक्तान, घर भोजपुर बजार।
मन्तव्यको क्रममा श्री सुनुवार समाजका प्रतिनिधि मनकुमारी राईज्यूलाई
शुभकामना
राजकुमार मोक्तान।
आफ्नो शुभकामना मन्तव्य
हजुर।
शुभकामना, ह्याप्पी न्यु इयर।
राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
शुभकामना 2075 सालको शुभकामना।
नमस्कार, म रमेश खड्का, भोजपुर आमटेक गाउँ विकास समिति वार्ड नम्बर 9 पहिलाको, अहिले भोजपुर 11 आमटेक। म रोइस, अबुधाबीको रोइसमा काम गर्छु।
सर्वप्रथम त हाम्रो उद्घोषकज्यूलाई धेरै धेरै धन्यवाद।
र यो जति पनि हाम्रो
म सङ्ग्राम धन्यवाद।
ओहो सर, नमस्कार नमस्कार।
साथीहरूले हेर्नुहुन्छ,
नमस्कार है।
सर्वप्रथम त यस हातेमालो समाज युएईका अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्था प्रमुखज्यू लगायत यस हातेमालो समाजका
उहाँहरूलाई 2075 सालको शुभकामना दिँदै नयाँ सालको शुभकामना सबैजनालाई दिन चाहन्छु। धन्यवाद सरले भिडियो गरेकोमा
धन्यवाद
कलाकार साथीहरू
धन्यवाद।
हजुरले
लगायत यस विभिन्न ठाउँबाट पाल्नुभएका दाजुभाइ दिदीबहिनी, म जनजाति महासङ्घ लगायत मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु।
नमस्कार, मेरो नाम छिरिङ शेर्पा हो होइन। मेरो घर चाहिँ भोजपुर पानी ट्याङ्की पर्छ र यस भोजपुर हातेमालो समाजमा चाहिँ जस आबद्ध भएको समथिङ 1-2 महिना भयो भनौँ, 2-4 महिना भयो। र यो आउँदै गरेको नव वर्ष 2075 सालको चाहिँ सम्पूर्ण भोजपुरवासी लगायत छिमेकी जिल्लाका साथीहरूलाई यस शुभकामना दिन चाहन्छु।
र यस विदेशमा रहेर पनि उहाँहरूले यस हातेमालो समाज खडा गरेर चाहिँ युएईमा विभिन्न दुःख कष्टमा परेका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्दै आउनुभएको छ उहाँहरूले।
धन्यवाद। यस्तै गरेर के नमस्ते नमस्ते
र यस प्रवासमा रहेर पनि हातेमालो समाजले चाहिँ हामी नेपालीहरू एकजुट हुनुपर्छ र एकता भएर काम गर्नुपर्छ यसरी भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा उदाहरणको
नमस्ते।
नमस्ते, म चाहिँ यम कुमार बराइली, मेरो घर चाहिँ सिन्धुली हो।
रूपमा देखाउनु भएको छ। र उहाँहरूले चाहिँ विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूलाई पनि बोलाएर हामी नेपालीहरू चाहिँ यतिका संस्थाहरू छ, यसरी हामी एकजुट भएर अगाडि बढ्नुपर्छ,
यहाँ यसो भेटघाटको कार्यक्रमको लागि शुभकामना सबैलाई।
नमस्ते, म चाहिँ तेजबहादुर तामाङ भोजपुरबाट।
यसरी मिलेर जुलेर काम गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ एक उदाहरण देखाउनु भएको छ।
यहाँ सबैलाई नयाँ वर्षको शुभकामना।
र उहाँहरूलाई मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु।